भ्रष्टाचार नियन्त्रणका लागि अख्तियारलाई बलियो बनाउनु पर्ने भन्दै आएका मुख्य दलहरू कानुनी रूपमै उसको क्षेत्राधिकार बढाउन भने तयार देखिएका छैनन्। नीतिगत बाहेकका मन्त्रिपरिषदका निर्णयलाई हेर्न दिने वा नदिने भन्ने विवादले अख्तियार दुरुपयोग अनुसन्धान आयोग संशोधन विधेयक संसदीय समितिमा रोकिनु परेको छ। राज्य व्यवस्था समितिकै उपसमितिले पुसको सुरुमै मूल समितिलाई प्रतिवेदन बुझाएको थियो, जसमा मन्त्रिपरिषदको निर्णयमा पनि अख्तियारले हेर्न सक्ने विषयलाई स्वीकार गरियो। कुनै खास व्यक्ति वा निजी संस्थालाई मात्र लाभ हुने सार्वजनिक खरिदमा प्रचलित कानुन बमोजिम बाहेकका निर्णय र जवाफदेही निकायका अधिकारीले निर्णय गर्नुपर्ने विषयमा अधिकार क्षेत्र नाघेर निर्णय गरेमा त्यसलाई अख्तियारले हेर्न सक्ने भनिएको छ। यी तीनवटै व्यवस्था अहिले समितिको टाउको दुखाइ बनेको छ।
व्यक्तिगत फाइदाको कुरा नीतिगत निर्णय पर्दैन भनेर उपसमितिले ल्याएको छ। तपाईँको कुनै दिन एउटा मान्छेको सम्पूर्ण घर जग्गा सम्पूर्ण बगाएर लगिदियो, ल्यान्डस्लाइड भयो, पहिरो गयो, अरू केही भयो, त्यसलाई चाहिँ बाढी पहिरो पर्यो, त्यो मान्छेलाई राष्ट्रले बचाउनु पर्यो, व्यक्तिगत रूपमा त्यसलाई फाइदा हुने काम गर्नु पर्यो भने त्यो नीतिगत निर्णय होइन भन्ने कुरा। त्यस्तो बेला के गर्ने, यो बारेमा के स्पष्ट पार्नुपर्नेछ। स्पष्ट पारेर यही महिनाभित्र अधिवेशनमा यो विधेयक आउँछ।
नीतिगत निर्णयका नाममा सरकारी निकायबाट हुने अनियमितता बढिरहेको भन्दै आलोचना भइरहेको छ। यति बेला अख्तियारलाई बलियो बनाउने प्रस्ताव अघि बढेन भने बेथिति नरोकिने शङ्का सांसदलाई नै छ।
क्याबिनेटले कुरा गरिदिने, उहाँहरू कोही पर्न नपर्ने, त्यही क्याबिनेटको कुराको पछिको फाल्ट टिप्पणी उठाउने भरी फेरि सबै जेल जानुपर्ने स्थिति नल्याउँ। जानुपर्ने भए सबैले जानु पर्यो, गल्ती गरेको छ भने कोही बच्ने कोही छोड्ने काम नगरौँ भन्ने मेरो धारणा त्यही हो। अब यही पास भयो भने के हुन्छ र? फेरि यही तरिका हुन्छ मुलुकको भ्रष्टाचार। जो अख्तियारले तपाईँको 30.4% के भने भ्रष्टाचार छ भनेर 2075 को सर्वेक्षण गरेको छ, त्यसैले के हुन्छ भने 30.4 30, त म अझ भन्छु तपाईँलाई 30.4% भ्रष्टाचार जो हुन्छ त्यो यथावत हुन्छ।
उपसमितिको प्रतिवेदनलाई सहज स्वीकार्न नसकेको सत्तारूढ नेकपा एमाले र नेपाली कांग्रेसको मूल चासो भने कुनै पनि निकायले सरकारलाई पूर्ण नियन्त्रण गर्न नदिने भन्ने हो।
उपसमितिमा हामीले एकसरो छलफल गऱ्यौँ, तर त्यो उपसमितिले गरे छलफल नहो, त्यसलाई पूर्ण रूपमा स्वीकार गर्ने नगर्ने भन्ने त समितिको अधिकारको समितिमा त्यो प्रस्तुत हुनै बाँकी छ। सरकारले चाहिँ त्यसमा अलिकति चासो दिइरहेको र केही बुँदाहरूमा मलाई लाग्छ सरकारको असहमति हुनसक्छ। त्यस्तो हो भने गृहमन्त्रीजीसँग चाहिँ आएर समितिमा बसेर छलफल गरौँ, तर विधेयकलाई अगाडि बढाउँ भनेर हाम्रो समितिका अरू साथीले पनि भन्नुभएको छ, मैले पनि दुई तिनचोटि भनिसकेको छु।
अहिले सुशासनको क्षेत्रमा नेपालमाथि नै प्रश्न छ। अन्तर्राष्ट्रिय अध्ययनले पनि नेपालको सार्वजनिक निकायमा अनियमितता घटेको देखाउँदैन। सम्पत्ति शुद्धिकरणको मुद्दामा त ग्रे लिस्टमा पर्ने जोखिम छ। यो स्थितिमा मन्त्रिपरिषदबाट हुने अनियमितता रोक्न बलियो कानुन चाहिने बुझाइ उत्तिकै बलियो छ।
निर्णय जसले गर्छ ऊ कारवाहीको दायराभित्र आउनुपर्ने हो नि। यदि देशको लागि कुनै घाटा भएको छ, यदि कुनै देशमा चाहिँ देशको लागि चाहिँ अनावश्यक ऋण बोकाएर कुनै कार्य भइरहेछ, कुनै अनावश्यक काम भएको छ, खर्च भएको छ, अनियमितता भएको छ भने त्यो चाहिँ छानबिनको दायराभित्र आउनुपर्ने हो। त्यसलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्नुपर्ने हो। त्यो हुन्छ भनेर नै उहाँहरूले मन्त्री परिषदका सम्पूर्ण निर्णयलाई नीतिगत निर्णय मानेर अहिले चाहिँ कारवाहीको दायराभित्र नपर्ने गरेर गर्नुभएको छ।
स्वच्छ कार्यशैली हुने हो भने मन्त्रिपरिषदका निर्णय अख्तियारले हेर्न पाउने कि नपाउने भन्ने विषयमा विवाद ल्याउनु पर्ने कुनै कारण देखिन्न। तर आफू खुसीमा अङ्कुश लाग्ने जोखिमबाट जोगिन सामान्य निर्णय पनि मन्त्रिपरिषदबाट पारित गरेर जोगिने प्रवृत्ति छ। दलहरूले मन्त्रिपरिषदको निर्णयमा अख्तियार पुग्न नदिने प्रपञ्च त्यसैका लागि गरेको देखिन्छ। कान्तिपुर समाचारका लागि सुर्खेतबाट खेम राणा र क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।